दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। आज म हजुरहरूलाई चिलबाट सिक्न सकिने 6 नेतृत्व सिद्धान्तहरू बताउन गइरहेकी छु। ध्यान दिएर सुन्नुहोला र चिलको जीवनबाट मानिसले कति धेरै कुराहरू सिक्न जरुरी छ भन्ने गजबको सन्देश आज म दिँदैछु। र हजुरहरू मेरो च्यानलमा आज मात्रै जोडिनु भएको छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु चाहिँ भुल्दै नभुल्नुहोला। दर्शकवृन्द, चिल प्राय एक्लै उड्छ र धेरै माथि धेरै उचाइमा उड्छ। चिल भँगेरा, काग र अन्य साना चराहरूसँग उड्दैन। अर्थ, संकीर्ण विचारधारा भएका मानिसहरूबाट टाढा रहनुहोस् जसले तपाईलाई तल झार्न मद्दत गर्छन्। चिल चिलहरूसँग मात्रै उड्छ। जसरी चिलले आफ्नो जाति आफ्नो लयमा आफू जस्तैको सङ्गत गर्छ, त्यसै गरेर मानिसले पनि आफ्नो विचार भावना मिल्ने व्यक्तिहरूसँग सङ्गत गर्नु राम्रो हुन्छ भन्ने सन्देश यसले दिन्छ। त्यसै गरी चिलहरूको सही दृष्टिकोण हुन्छ। चिलले जहिले पनि सही दृष्टिकोण राख्छ। तिनीहरूसँग 5 किलोमिटर टाढासम्म कुनै पनि कुरामा ध्यान केन्द्रित गर्ने क्षमता हुन्छ। जतिसुकै बाधाहरू किन नहोस्, चिलले शिकारलाई नसमातेसम्म आफ्नो ध्यान शिकारबाट हटाउँदैन। यसको अर्थ के हुन्छ भने दृष्टि राख्नुहोस् र जतिसुकै बाधाहरू आए पनि ध्यान केन्द्रित गर्नुहोस् र तपाईँ अवश्य पनि आफूले चाहेको कुरामा सफल हुन सक्नुहुन्छ। अर्को छ, चिलहरूले मरेका चिजहरू खाँदैनन्। तिनीहरूले ताजा शिकार गर्छन् र ताजा फ्रेस खानेकुराहरू मात्रै खान्छन्। अर्थ, आफ्नो विगतको सफलतामा भर नपर्नुहोस्, जित्नका लागि नयाँ सीमाहरू खोजिरहनुहोस्। आफ्नो विगतलाई जहाँ छ विगतमा छोड्नुहोस् र विगतबाट पाठ सिकेर आजको वर्तमानलाई उत्कृष्ट जिउनुहोस्। यदि वर्तमान उत्कृष्ट छ भने भविष्य त आफै उत्कृष्ट भइ नै हाल्छ। चिलहरूलाई आँधी मन पर्छ। जब बादलहरू जम्मा हुन्छन् चिल उत्साहित हुन्छ। चिलले आफूलाई माथि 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 धेरै माथि उठाउन कोसिस गर्छ। आँधी बेहरी बादलभन्दा पनि माथि यदि कोही पुग्न सक्छ भने त्यो चिल हो। एकपटक आँधी बेहरीको हावा फेला परेपछि चिलले बादलभन्दा माथि उठ्नको लागि क्रोधित आँधीको प्रयोग गर्छ। यसले गर्दा चिललाई उड्ने र आफ्नो पखेटा आराम गर्ने अवसर दिन्छ। यसैबीच अन्य सबै चराहरू रुखका हाँगा र पातहरूमा लुक्छन्। अर्थ, आफ्ना चुनौतीहरूको सामना गर्नुहोस् र यो जान्नुहोस् कि यसले तपाईँलाई पहिले भन्दा बलियो र राम्रो बनाउनेछ। हामी जीवनको आँधी बेहरीलाई अझ उचाइमा पुग्न प्रयोग गर्न सक्छौँ। उपलब्धिहरू अझ उचाइमा पुग्न डराउँदैनन्। उपलब्धिहरू चुनौतीहरूबाट डराउँदैनन्, बरु तिनीहरूलाई स्वाद लिन्छन् र लाभदायक रूपमा प्रयोग गर्छन्। चिलहरूले तालिमका लागि तयार हुन्छन्। तिनीहरूले गुडमा प्वाख र नरम घाँस हटाउँछन् ताकि साना बच्चाहरू उडानको तयारीमा असहज हुन सकुन् र अन्ततः उड्छन् जब गुडमा बस्न असहनीय हुन्छ। उपचार, आफ्नो आराम क्षेत्र छोड्नुहोस्, त्यहाँ कुनै वृद्धि हुँदैन। जब चिल बुढो हुन्छ उसका प्वाखहरू कमजोर हुन्छन् र उसलाई जति छिटो र जति माथि लैजानु पर्ने हुन्छ त्यहाँसम्म जान सक्दैन। त्यसैले यसलाई कमजोर बनाउन र आफ्नो शरीरलाई कमजोर बनाउन भएका ती भारी प्वाखहरूलाई बेसरी उसले आफ्नै चुच्चोले उखेलेर फ्याँक्छ र नयाँ प्वाखहरू उम्रन्छन्। खुट्टाहरू नङ्ग्रा यति लामो भएर उसले काम गर्न सक्दैन, आफ्नो शिकार गर्न सक्दैन। त्यो बेला उसले ती नङ्ग्राहरूलाई ठुलो चट्टानमा बजार्छ अनि बल्ल उसका धेरै कठिनपूर्ण जीवनबाट नयाँ जीवन प्राप्त हुन्छ। नयाँ चुचो नयाँ पन्जा नबनेसम्म ऊ लुकेर बस्छ, धेरै यातना सहन्छ र पछि फेरि नयाँ जीवन प्राप्त गरेर जोसका साथ बाहिर निक्लिन्छ। दर्शकवृन्द, हामीले कहिलेकाहीँ पुरानो बानी त्याग्नुपर्छ। जतिसुकै गाह्रो भए पनि हामीलाई बोझ पार्ने वा हाम्रो जीवनमा कुनै मूल्य नदिने कुराहरूलाई त्याग्नै पर्छ। यदि त्यागेनौँ भने जीवनमा कहिले पनि सफल हुन सक्दैनौँ। दर्शकवृन्द, हजुरलाई कस्तो लाग्यो? चिलको वाणीबाट हामीले सिक्न पर्ने धेरै कुराहरू छ जस्तो मलाई लाग्छ। यो कुराले हजुरहरूलाई पनि पक्कै पनि गजबको शिक्षा मिल्यो होला भन्ने आशा लिएकी छु।
यति कुरा जानकारी गराउँदै अहिलेलाई म बिदा लिन्छु। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि पनि यस्तै यस्तै जानकारीमूलक सन्देशहरू लिएर म आउनेछु। अहिलेलाई भने बिदा लिन्छु। धन्यवाद।